जय नेपाल मित्रहरू, सम्पूर्ण नेपाली दाजुभाइसँग भन्न चाहन्छु, गाली गलोज गर्ने व्यक्तिहरूको के हालत हुँदैछ यो भिडियोमा हेर्नुहोस् है।
हमरा गलती भऽ गेलै, एहिके बाद हम हमरा गलती भऽ गेलै, एहिके बाद हम एहन काम नहि करबै, कहू नहि हम ककरो गाली देबै, नहि किछो करबै।
जोर से बोलो ना।
सरफराज हमरा से
जते हमर हिंदू भाई है, मुस्लिम भाई है, सबसे माफी मांगे छै।
हमर जते सब हिन्दू मुस्लिम भाई, हम जते हमरा ग्रुपमे
नामो लियौ,
नाम होला।
जते हेतै ने, हम सब वीडियो हम डिलीट करवा देबै।
सरफराज के नाम।
सरफराजके हम वीडियो उठेने छलियै, ओकरा हमरा गलती माफी मांगै छियै, माफ कर
जकर जकर वीडियो उठेने वो डिलीट करबो।
जकर वीडियो हमरा ग्रुप से जते सरफराज वीडियो उठेले।
और कभी भी किसी का माँ बहन लेके किसी को भी गाली नहीं देगा।
किसी को भी गाली मैं टिकटॉक पे बस हो गया।
कान पकड़ के 10 बार उठ बैठ कर, उठ बैठ कर जल्दी 10 बार। यहाँ 1 2 3 4 5 6 7 8 9 9.5।
सब आदमी सब भिडियो हेरिसक्नुभयो सम्पूर्ण नेपाली दाजुभाइहरू। यो भिडियो आखिर यसको हालत यसरी किन भएको छ? कसैको पनि फ्यामिलीको फोटो उठाएर, दिदी बहिनी श्रीमतीको फोटो उठाएर टिकटकमा जेपिटी हालिदिने, गाली गर्ने त्यस्तो व्यक्तिहरू जुन समुदायको पनि छ, म फेरि भन्दैछु, जुन समुदायको होस्, मुस्लिम होस्, हिन्दू होस्, कसैको दिदी बहिनीलाई नेपाली चेलीबेटीले बदनाम गर्न पाइँदैन। उनीहरूको हालत यसरी बनाउनुहोस्। अनि यसलाई खोज्दै खोज्दै भेटेको छ होइन, क्याम्प बोसलाई भन्न। अरू व्यक्तिले त कसैले पनि यसलाई केही गरेको छैन। क्याम्प बोस जुन हुन्छ नि, एउटा क्याम्प बिल्लाको मालिक म्यानेजर जुन, त्यसलाई भनेको छन्। अब त्यसले बेल्ट निकालेर यसलाई रामधुलाई गरेको छन्। त्यो सब कुट्ने व्यक्ति जुन क्याम्प बोस छ उसले भनेको छ कि जुनसुकै व्यक्ति पनि अरूको दिदीबहिनीको फोटो भाइरल गर्छ, त्यसलाई कम्पनीबाट हामी यहाँ रिजाइन मारेर पठाइदिन्छौँ। यस्तो कम्पनी हुन्छन्। जुनसुकै धर्मको होस्, हिन्दू होस्, मुस्लिम होस्, राम्रो मुखले कुरा गर्नुहोस्। गाली गलोज कसैको फ्यामिलीलाई बिचमा ल्याएर, फ्यामिलीलाई ल्याएर टार्गेट गर्ने यो भरुवाको काम छ है, यो इन्सानियतको काम होइन। जय नेपाल मित्रहरू, सबैजना सतर्क भएर बस्नु होला है।